रातो चन्दन अक्षता र जमरा टीका पठाइदिनु, मेरो नाम लिएर फूल अथवा पाती चढाइदिनु। अर्को साल लगाउँला मखमली माला र टीका पनि, आशीर्वाद सधैँ सधैँ मिलिरहोस् टाढै भए तापनि, आशीर्वाद सधैँ सधैँ मिलिरहोस् टाढै भए तापनि। नमस्कार। कार्यक्रम सर्जक र सिर्जनाको पर्खाइमा बस्नुभएका तपाईँ सबैलाई हार्दिक स्वागत अनि बडा दशैं 2074 सालको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सदाको बिहिबार झैँ आज पनि सात समुद्र पारीको बस्तीबाट तपाईँकै घर आँगनसम्म आइसकेको छु। कार्यक्रम प्रस्तोता म तपाईँकै आफन्त गजेन्द्र अवस्थी। कविता, गजल, मुक्तक र देउडा साहित्यको एकमात्र सङ्गालो रेडियो शुक्लाफाटा एफएम 99.4 मेगाहर्जको रात्रिकालीन प्रस्तुति कार्यक्रम सर्जक र सिर्जना। तपाईँ आज पहिलोचोटि सुन्दै हुनुहुन्छ भने यो कार्यक्रम हरेक बिहिबार राति 9:20 देखि 10 बजेसम्म सामुदायिक रेडियो शुक्लाफाटा एफएम 99.4 मेगाहर्ज, शुभयात्रा र हाम्रो पात्रो मोबाइल एप्स साथै www.sfm994.org.np मार्फत संसारभरिकै साथ प्रसारण हुने गर्दछ। आदरणीय सर्जक श्रोता, आजको बसाइमा तपाईँका सुन्दर सिर्जनाहरू प्रस्तुत गर्न असमर्थ छु। आजको बसाइमा एकजना अतिथि सर्जकको साथमा उपस्थित भएको छु। सुदूरपश्चिमको बैतडी स्थित सुर्नया गाउँपालिकामा जन्मिनुभएका सर्जक, देउडा साहित्यकार एवं गायक कैलाश साउँद रङ्गीबाजसँग मलेसियाको जोहोरबारुमा भएको मिठो भलाकुसारी तपाईँलाई सुनाउन उपस्थित भएको छु। कार्यक्रममा ढिला नगरिकन आजका अतिथि देउडा साहित्यकार एवं गायक कैलाश साउँद रङ्गीबाजलाई स्वागत गर्न चाहन्छु। कैलाशजी, स्वागत छ कार्यक्रम सर्जक र सिर्जनामा।
हजुर, तपाईँलाई पनि धन्यवाद छ यो कार्यक्रममा बोल्ने मौका दिनुभएकोमा। र यसै गरी हाम्रो शुक्लाफाटा एफएम ट्युन गरेर बस्नुभएका सम्पूर्ण मित्रहरूलाई अनि फेसबुक मित्रहरूलाई पनि सम्झिन चाहन्छु।
सन्चै हुनुहुन्छ होला होइन?
हजुर, म ठिकै छु भन्नु पर्यो। के गर्नु, आफ्नो साङ्गीतिक यात्रालाई च्याट्टै छोडेर विदेशिनु पर्दाको पीडा एकातिर छ भने अनि विदेशमा तपाईँ जस्ता साथीभाइ भेट्दाखेरि, इष्टमित्रलाई भेट्दाखेरि अलिक ठिक ठिकै लागिरहेछ।
कति दिन भयो मलेसिया पुग्नु भएको? वैदेशिक रोजगारीको सिलसिलामा आफ्नो घर परिवारलाई छोडेर वैदेशिक रोजगारीकै सिलसिलामा यहाँ सात समुद्र पारी पुग्नु भएको छ। कस्तो लागिरहेछ यहाँ मलेसियामा तपाईँको पहिलो अनुभव र कति दिन भयो यहाँ मलेसिया पुग्नु भएको?
हजुर, भन्नुपर्दा मलाई करिब एक महिना पनि भएको छैन, 15-20 दिन हुँदैछ। र यो मलेसिया प्रवेश नगर्नुभन्दा पहिलाको अवस्था कुरा सुन्दाखेरि र अहिले आफूले अनुभव गर्दाखेरिको केही भिन्नता भने पाएको छु। अब पहिला नेपालमा छँदाखेरि मलेसिया भनेको यस्तो यस्तो भनेर कुराहरू काट्थे, तर त्यस्तो अवस्था नभइकन केही फरक त पाएको छु। जे होस्, अब परदेशको यात्रा भनेको ठिक ठिकै रहला जस्तो छ।
हजुर हजुर। अनि यतिखेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका लाखौँ लाख सर्जक श्रोताहरू तपाईँको आवाज सुनिरहनु भएको छ, कार्यक्रम सर्जक र सिर्जना सुनिरहनु भएको छ। उहाँहरूलाई तपाईँ आफ्नो परिचय कसरी दिन चाहनुहुन्छ? आफ्नो परिचय दिन सक्नुहुन्छ? तपाईँको साहित्यिक र साङ्गीतिक परिचयबाटै आजको प्रस्तुतिलाई अगाडि बढाउँ।
हुन्छ, मेरो अब सुदूरपश्चिम बैतडी जिल्ला सुर्ने गाउँपालिका 8मा मेरो जन्म भएको हो र म त्यसै श्रीकेदार उच्च माध्यमिक विद्यालयमा 6 क्लाससम्म पढेको हुँ। मेरो पढाइ पनि धेरै छैन, तैपनि पढाइ अनुसारको मैले आफ्नो गर्नुपर्ने आफूसँग भएको कलालाई यसरी नै प्रस्तुत गरेको छु। मेरो नाम गाउँमा भन्ने हो भने कमलसिंह साउद हो भने मैले आफ्नो नाम आफैले त्यसमा अलिकति फरक ढङ्गले राखेको छु। कैलाश साउँद रङ्गीबाज म आफैले राखेको हुँ।
जुन तपाईँले यो कैलाश साउदको पछि रङ्गीबाज राख्नु भएको छ, निकै रोचक नाम छ र सुदूरपश्चिममा जुन निकै प्रचलित नाम हो रङ्गीबाज, यसको अर्थ के हुन्छ रङ्गीबाजजी? तपाईँ हाम्रा श्रोतालाई पनि जानकारी गराइदिनुहोस् न। रङ्गीबाज कसरी राख्नुभयो, किन राख्नुभयो र यो रङ्गीबाजको अर्थ वा रङ्गीबाज भन्नाले के बुझिन्छ यसो हेर्दाखेरि?
धन्यवाद। यस्तै कुराहरू मलाई धेरै साथीभाइहरूले सोधिरहन्छन्, मैले त्यसको उत्तर दिने गरेको छु। जब जवाफ आएन भने प्रश्न गर्नुको पनि अर्थ रहँदैन। त्यसैले म सबैलाई धन्यवाद दिन चाहन्छु। र यो रङ्गीबाज भनेको जस्तै कसैले पागल लेख्छन्, कसैले प्रेमी लेख्छन्, कसैले उदासी लेख्छन्, कसैले बादल लेख्छन् नाम भन्ने, यस्तै यस्तै जस्तै पुष्पकमल दाहालले प्रचण्ड नाम राखेको छ, त्यस्तै यसको पनि अर्थ रङ्गीबाज भनेको एउटा सुदूरपश्चिममा निकै राम्रो चर्चित नाम हो, जुन नामले म आज यहाँसम्म पुगेको छु। जुन मैले एउटा वनपाखा जाँदाखेरिका गीतहरू अहिले मैले म्युजिकको धुनहरूबाट श्रोताहरूमाझ पस्कन पाएको छु र माया पनि अति नै मिलेको छ। त्यसैले सुदूरपश्चिममा नाम भनेको रङ्गी बाँझले धेरै परिचित भएको छु म पनि। र यो रङ्गी बाँझको अर्थ भनेको एउटा रहडी, एउटा धेरै रहर गर्ने, नाच्न गाउन, हँसाउन, हाँस्न मन गर्ने र प्रायःजसो रुनलाई अलिक मन चाहिँ कमै हुन्छ भन्ने।
भनेपछि रङ्गीबाजको अर्थ नेपालीमा भन्नुपर्दा रोचक मान्छे होइन त?
हजुर हजुर, भन्नुपर्दा फरक पर्दैन। म नाच्न पनि रुचाउँछु, म नाचेको पनि छु धेरै ठाउँमा होइन। अब होली आउँछ, दसैँ आउँछ, तिहार आउँछ, म नाच्छु पनि गाउँछु पनि, अनि शब्द सिर्जना सबै।
जुन तपाईँले 6 क्लास मात्र पढेको भनेर भन्नुभयो है, हेर्दाखेरि त तपाईँका शब्दहरू, तपाईँका गीती रचनाहरू, जुन तपाईँका गीतहरू छन् ती गीतहरू सुन्दाखेरि त लाग्छ तपाईँ निकै धेरै पढे लेखेको मान्छे जस्तो लाग्छ है। 6 क्लास पढेको भनेर कसैले पत्याउँदैनन् जस्तो लाग्छ। कसरी शब्द सिर्जना गर्नुहुन्छ? तपाईँलाई कतिको फुर्सद मिल्छ कामसँगै शब्द सिर्जना गर्न कतिको सजिलो छ?
हजुर, भन्नुपर्दा अब यो शब्द सिर्जना गर्दाखेरि अब एउटा आफ्नो मायालाई मात्र होइन अँगाल्ने, एउटा दुःखलाई मात्र होइन, हामीले सुख र दुःखका सङ्गीतहरू गर्नुपर्ने हुन्छ। एउटा कलाकार भइसकेपछि हामीले दुःख सुखका गीत सङ्गीतहरू बजारमा ल्याउनुपर्छ। मान्छेलाई कसरी आकर्षण गर्न सकिन्छ त्यो त एकातिर छँदैछ, तर विशेष गरी मेरो एउटा सोचाइ र एउटा गीत सङ्गीत गर्नुको अर्थ भनेको सङ्गीत हाम्रो कला संस्कृतिलाई कसरी जोगाउने र यसलाई कसरी अरू ठाउँमा पनि प्रचलित गर्ने, आफू चर्चामा होइन गीतलाई कसरी चर्चामा ल्याउने, कसरी यो संस्कृतिलाई चर्चामा ल्याउने भन्ने विषयमा विशेष मेरो भूमिका रहनेछ र रहेको पनि छ।
पछिल्लो समयमा जुन सुदूरपश्चिमकै कुरा गर्ने हो भने पनि सुदूरपश्चिममा धेरै देउडा गायकहरू, धेरै सर्जक, धेरै त्यस्ता कलाकारहरू जन्मिएका छन् र गीत सङ्गीतको क्षेत्रमा तपाईँ कतिको भविष्य देख्नुहुन्छ? तपाईँ आफ्नो मनमा लागेको कुरा भन्न सक्नुहुन्छ?
हुन्छ, अब गीत सङ्गीतमा धेरै भविष्य छ, राम्रो छ भन्न सकिँदैन, किनभने यो गीत सङ्गीत भनेको एउटा कमाइ खाने भाँडो होइन। किनकि यो सुदूरपश्चिमको अथवा मध्यपश्चिमको सुदूर पूर्वको संस्कृति मलाई जहाँसम्म लाग्छ हाम्रो नेपालभित्र रहेको जति पनि संस्कृति छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रै संस्कृति हो, नेपालीको हो। हामी सबैले सुन्न पाउनुपर्छ, सबैले नाच्न गाउनुपर्छ, रमाउन पाउनुपर्छ। कसैको एकअर्काको भाषा संस्कृतिको चाहिने हेला गर्नु हुँदैन भन्ने पनि मेरो भनाइरहेको छ। मैले धेरै ठाउँमा यसरी भनिरहन्छु र हामीले गर्नु पनि हुँदैन, सबैको सम्मान गर्नुपर्छ भन्ने मेरो भनाइरहेको छ। अनि यो साङ्गीतिक क्षेत्रमा भविष्य भनेको त्यही हो, चर्चामा, धेरै चर्चामा आएका गायक गायिकाहरूको छ। त्यसमध्ये पनि गायकको भविष्य चाहिँ नि आर्थिक स्थितिबाट निकै राम्रो देखेको छ।
गीत सङ्गीतको क्षेत्रमा लागेको, गीत सङ्गीतमा तपाईँले शब्द सिर्जना गर्न थाल्नुभएको कति भयो? कति सालदेखि तपाईँको साङ्गीतिक यात्राको, साङ्गीतिक जीवनको सुरुवात भएको हो?
हजुर, ठ्याक्कै भन्नुपर्दा मलाई अहिले एक सालभन्दा नि बढी भइसक्यो। म 2072 साल असोजदेखि नै यो साङ्गीतिक क्षेत्रमा लागेको थिएँ। त्यो गीत पहिलाको मेरो प्रस्तुति र शब्द रहेको गीत थियो जाँदैछु समुद्र पारी, जसमा लय लोकेन्द्र बहादुर चन्द र स्वर गौरी भट्ट र लोकेन्द्र बहादुर चन्दको थियो भने शब्द र प्रस्तुति मेरो रहेको थियो। त्यसपछि सुरनया सलल सलल बग्दी सुरनया भन्ने गीत पनि दोस्रालाई अरूलाई नै दिएको थिएँ मैले गाउनुको लागि, त्यसमा पनि शब्द र लय मेरो नै रहेको थियो।
हजुर, तपाईँको आफ्नै स्वरमा तपाईँको शब्द सिर्जना बाहेक तपाईँले आफ्नै स्वरमा स्वरबद्ध गर्नुभएका तपाईँका कति जति छन् तपाईँका देउडा गीती रचनाहरू, देउडा गीतहरू ठ्याक्कै भन्नुपर्दा?
टोटली मिलाएर भन्ने हो भने मेरो अहिलेसम्मका एल्बमहरू प्रस्तुतिहरू भन्नुपर्दा 7वटा हो। 7वटा मध्ये मैले 2टा एल्बम अरूलाई गाउन दिएको थिएँ, किनकि त्यति बेला म नेपाल बाहिर थिएँ। त्यति बेला आफूले गाउने सम्भावना नभएको हुँदा मैले अरूलाई दिएँ र साथीभाइ फेसबुक साथीभाइहरूले पनि मलाई आफूलाई तपाईँले नै गाउनुपर्छ, किन अरूलाई दिनुपर्छ, आफ्नोसँग भएको कला आफूले गाउनुपर्छ, गला भएको कला भएको मान्छे भनेर भन्यो। त्यति बेला पनि आफ्नो नेपाल बाहिर बसाइ भएको कारणले गर्दाखेरि मैले दिन सकेन आफ्नो स्वर। र त्यसपछि म नेपाल फर्केपछि मैले पहिलो पटक आफ्नो स्वरमा रहेको, आफ्नो शब्द सङ्गीतमा रहेको गीत आइजा बागी फेसबुकमा गाएको थिएँ, जुन गीत हाम्रो लोक देउडा गीतमा पर्छ, जुन गीतमा हाम्रा अहिलेका पुस्ताहरूको लागि राम्रो रहेको थियो र धेरै मन पराएको थियो त्यो गीत पनि। त्यसपछि बस्या मेरा इजा बाबा गीत गाएको थिएँ मैले। अनि आइगैला गौरा पर्व, त्यसै गरी सलल बग्दी सुर्नया, सलल सलल बग्दी सुर्नया, अनि सुर्नया सलल, घर आई परदेशी दाजु भर्खरै बजारमा आएको छ गीतहरू मेरा आफ्नो स्वरमा रहेका 5वटा गीतहरू छन्।
आदरणीय सर्जक श्रोता, तपाईँ यतिखेर सामुदायिक रेडियो शुक्लाफाटा एफएम 99.4 मेगाहर्ज शुभयात्रा र हाम्रो पात्रो मोबाइल एप्स साथै www.sfm994.org.np मार्फत कार्यक्रम सर्जक र सिर्जना सुनिरहनु भएको छ। सात समुद्र पारीबाट तपाईँकै साथमा छु। कार्यक्रम प्रस्तोता म तपाईँकै आफन्त गजेन्द्र अवस्थी गौरव। आजको बसाइमा तपाईँका कविता, गजल, मुक्तक र देउडा गीती रचनाहरू प्रस्तुत गर्न असमर्थ छु। आजको बसाइमा मसँग हुनुहुन्छ सुदूरपश्चिमको बैतडी सुर्नया गाउँपालिकामा जन्मिनुभएका एकजना देउडा साहित्यकार एवं सर्जक कैलाश साउँद रंगीबाज हुनुहुन्छ, जो विगत केही दिन यता सात समुद्र पारी मलेसिया पुग्नु भएको छ र उहाँसँगकै मिठो मिठो भलाकुसारी तपाईँ यतिखेर सुनिरहनु भएको छ। कार्यक्रममा फेरि उहाँसँगकै कुराकानीलाई अगाडि बढाउँदैछु। कैलाशजी, हामीले यतिन्जेलसम्म तपाईँको साङ्गीतिक यात्रा र तपाईँको गीत सङ्गीतको बारेमा कुरा गऱ्यौँ। अब तपाईँको घर परिवारको कुरा गर्नुपर्दा को को हुनुहुन्छ तपाईँको घर परिवारमा र तपाईँ विवाहित हुनुहुन्छ या अविवाहित हुनुहुन्छ?
हजुर, मेरो घर परिवारको कुरा गर्ने हो भने हामी 3वटा भाइ छु अनि 2टा बहिनी दिदीबहिनी हुनुहुन्छ। हामी टोटल मिलाएर 5वटा दाजुबहिनी हो। र अब मेरो विवाह भएको अहिले 8-10 वर्ष भइसक्यो। म पहिला नै विवाहित भएको हो र दुईवटा, एउटा छोरा एउटा छोरी छ। अनि सबै परिवारमा ठिक छ, अहिले राम्रो छ। तैपनि अब एउटा आर्थिक स्थितिको कारणले गर्दाखेरि नेपालमै बसेर केही गरौँ भन्न पनि नमिल्ने, त्यही भएर म वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया पुगेको छु।
अवश्य पनि तपाईँ जुन आफ्नो घर परिवारको स्थिति देखेर घर परिवारको केही अवस्थालाई गुजार्नको निम्ति सात समुद्र पारी पुग्नु भएको छ। आफ्नो साङ्गीतिक यात्रालाई तपाईँले विश्राम दिएर आउनुभयो हो या केही सोच छ अझै तपाईँको यो साङ्गीतिक यात्रा अगाडि बढाउने केही त्यस्तो सोच छ?
त्यो साङ्गीतिक क्षेत्र छोड्नु त गाह्रो नै छ, एकदमै गाह्रो छ। तैपनि सबैलाई आफ्नो देश जन्मभूमि छोडेर आउनु त गाह्रो नै हुन्छ, तैपनि मलाई त झन् गाह्रो भएको छ। अहिले त कस्तो कस्तो लागिरहेछ, किनभने आफू साङ्गीतिक क्षेत्रमा रमेको मान्छे बरु एक छाक भोकै बस्न सकिन्छ, तर सङ्गीतबाट टाढा हुन गाह्रो भइरहेको अवस्थाले गर्दाखेरि तैपनि बाध्यताले म पनि परदेश पुगेँ। र म जहिले नि जुन ठाउँमा भए नि आफ्नो संस्कृतिलाई कहिले पनि छोड्ने छैन। आफ्नो जो साङ्गीतिक यात्रा छ त्यसलाई म निरन्तरता दिनेछु। अब जतिको नेपालमा बसेर गर्न सकिन्थ्यो त्यति त हुँदैन पनि र सम्भव पनि छैन, र पनि अब साङ्गीतिकलाई मैले निरन्तरता दिने नै छु।
हजुर, घर छोडेर तपाईँ जुन सात समुद्र पारीको बस्तीमा पुग्नु भएको छ र तपाईँलाई घर परिवारको एक महिना पनि भएको छैन है यहाँ आएको, र घर परिवारमा सबैभन्दा धेरै याद, सबैभन्दा बढी सम्झना कसको आउँछ?
अब याद त सबैको आउँछ, प्रायःजसो अब ससाना बच्चाहरू छोराछोरीहरू छन्, उनीहरूको याद आउँछ, अनि जीवनसाथीको पनि याद आइहाल्छ भनौँ, अनि आमा बुवाको अनि दाजुभाइ गाउँलेको सबैको याद आउँछ प्रायःजसो। खास गरेर सानो अहिले 7 महिनाको छोरा छ, उसको याद धेरै बढी आउँछ, किनभने उसको फोटो पनि हेरेर चित्त बुझाउने अवस्था छ।
अवश्य पनि घर परिवारमा प्राय सबैकै याद आउँछ र जुन तपाईँले 7 महिनाको छोरो भर्खर जन्मेको छोरोलाई छोडेर आउनु भएको छ, सबैभन्दा उसकै याद आउँछ। यतिखेर तपाईँको आवाज सुनिरहनु भएको छ, धेरै मित्रहरूले तपाईँको घरसम्म यो आवाज सुनिरहनु भएको छ होला। र तपाईँलाई यो साङ्गीतिक क्षेत्रमा सबैभन्दा बढी प्रेरणा तपाईँको घर परिवारमा कसको छ? तपाईँको साथ र सहयोग भनौँ न, तपाईँको साङ्गीतिक क्षेत्रमा बढी हात घर परिवारका सदस्यमध्ये कसको महत्त्वपूर्ण रहेको छ?
यसमा भन्नुपर्दा अब सबैको सहयोग नै मलाई दिइ नै रहनु भएको छ। जस्तै भनौँ आमा बुवाले आशीर्वाद दिनुभएको छ, ल बाबु जो काम गर राम्रो गर, तँलाई सफलता होस् भनेर गर्नुभएको छ भने उहाँले मलाई अलिक घरबाट ल गर भनेर छुट दिनुभएको छ, आशीर्वाद दिनुभएको छ। अनि दाजुभाइ अनि भाउजू अनि घर जीवनसाथी सबैले दिनुभएको छ। अनि मलाई खास गरेर भन्नुपर्दा फेसबुक मित्रहरूबाट मैले धेरै प्रेरणा पाएँ, धेरै साथ पाएँ, सहयोग पाएँ र हौसला पाएँ। सबैको साथ मलाई एकदमै मिलिरहेको छ। जस्तै पत्रकार हुनुहुन्छ, हजुर जस्ता पत्रकारिता गर्नुहुने साथीहरू भाइहरू सरहरूले पनि धेरै सहयोग गर्नुभएको छ मलाई। आफ्नो आफ्नो ठाउँबाट सबैले सहयोग गर्नुभएको छ। यसको कारण सबैलाई म एकदमै धन्यवाद र सम्झिरहने छु र सम्झिरहेको छु पनि भन्न चाहन्छु।
तपाईँ यो साङ्गीतिक क्षेत्रमा कसरी प्रेरित भएर, कसको प्रेरणाबाट भनौँ अगाडि बढ्नुभयो, कसरी आउनुभयो साङ्गीतिक क्षेत्रमा? सानैदेखि तपाईँमा यस्तो रुचि थियो या के, कसरी प्रभावित भएर तपाईँ कसको प्रभावले, कसको प्रेरणाले यहाँसम्म पुग्नु भएको छ? साङ्गीतिक क्षेत्रमा तपाईँले कलम चलाउने, साङ्गीतिक क्षेत्रमा यात्रा गर्ने यो अवसर कसरी मिल्यो? तपाईँ कसको प्रेरणाबाट यहाँसम्म पुग्नुभयो?
हजुर, भन्नुपर्दा अवश्य नै म सबैको साथ र सहयोग उत्तिकै मान्छु, किनभने एकलाई यति गर्यो, उसले यति सहयोग गर्यो, त्यो गर्यो भन्नुभन्दा नि सबैको सहयोग मलाई एकदमै अपरिहार्य छ। सबैको सहयोगले हुन्छ, एकै हातले ताली कहिले पनि बज्दैन। त्यही भएर सबैले मलाई साथ दिनुभएको छ। जस्तै रेडियो स्टेसनले गीत बजाएर साथ दिनुभएको छ, साथीभाइले सुनेर साथ दिनुभएको छ, अनि हामीलाई फेसबुकमा एड हुनुभएका सम्पूर्ण मित्रहरूले ल तपाईँले पहिला मैले दुईवटा गीत अरूलाई गाउन दिएको थिएँ भने उहाँले भन्नुभयो तपाईँ अरूलाई गीत किन दिनुहुन्छ, आफूसँग भएको कला र गला छ भने तपाईँ आफै गाउनुहोस् भनेर यतिसम्म मलाई भन्नुभयो। र त्यसपछि मैले ल ठिक छ, अब साथीहरूले भनिसक्यो भने अब मैले आफ्नै प्रयास गर्नुपर्छ, मसँग खासै स्वर त छैन तैपनि म प्रयास गर्छु भनेर त्यसपछि मैले सबभन्दा पहिला आइजा भागी फेसबुकमा भन्ने गीत चाहिँ बजारमा ल्याएपछि त्यहाँपछि मलाई धेरै उत्साह दिनुभयो, हौसला दिनुभयो, माया गर्नुभयो, साथ दिनुभयो र त्यसपछि मलाई झन् साङ्गीतिक क्षेत्रतिर जान मन लाग्यो, गाउन मन लाग्यो, कलम चलाउन मन लाग्यो र यो सुदूरपश्चिमको कला संस्कृतिलाई मैले पनि अलिकति भए नि बचाउनुको लागि सहयोग गर्नुपर्छ है, आफूसित भएको कलालाई किन लुकाइरहने भनेर म साङ्गीतिक क्षेत्रतिर आएको।
उसो त सुदूरपश्चिममा तपाईँ जस्ता दर्जनौँभन्दा बढी पुराना गायकहरू पनि हुनुहुन्छ है, देउडा गायकहरू थुप्रै छन्, पछिल्लो समयमा पनि धेरै जन्मिसकेका छन् र सम्झिनु पर्दा तपाईँलाई ठ्याक्कै यसो तपाईँको बाल्यकालमा सुनेका केही त्यस्ता पुराना देउडा गायकहरूलाई सम्झिनु पर्दा को कोलाई सम्झन चाहनुहुन्छ? छोटकरीमा देउडा सुदूरपश्चिमका जुन देउडा गायकहरू छन्, पुराना गायकहरू या नयाँ गायकहरूमध्ये सबैभन्दा बढी कसलाई सम्झिन चाहनुहुन्छ? तपाईँलाई कसका गीतहरू बढी मन पर्छन् र सुन्नुहुन्थ्यो भने छोटकरीमा भनिदिनुहोस् न।
हजुर, पक्कै नै हाम्रा सुदूरपश्चिममा धेरै कलाकारहरू छन्, धेरै चर्चित गायक पनि छन्, गायिका पनि छन्। तर पनि त्योभित्र पनि मलाई कस्तो लाग्छ भने सुदूरपश्चिमलाई कला संस्कृतिबाट गाएर अथवा रचना गरेर गीतहरूको माध्यमबाट, सङ्गीतको माध्यमबाट कसरी सुदूरपश्चिमलाई अगाडि ल्याउन सकिन्छ, यहाँको कला संस्कृतिलाई कसरी हामीले प्रदर्शन गर्नुपर्छ, त्यो हिसाबको गीत गाउने गायक अथवा गायिका अथवा रचनाकारलाई म असाध्यै माया गर्छु। किनकि मैले सानो छँदाखेरि मैले अन्तराम विष्टज्यूका गीत पनि, अनि भोजराज सरका गीत पनि, लोकेन्द्र बहादुर सरका अनि गोपाल दयालका लगायत सबै प्रायःजसो सबैका गीतहरू म सुन्छु र म सबैका गीतहरू सुनिरहन्छु। सबैले जसले सुदूरपश्चिमको सान गीतहरू गाउँछ, सुदूरपश्चिमको कला संस्कृतिलाई अगाडि बढाउने काम गर्नुहुन्छ, उहाँलाई नै बढी म सम्झिरहनेछु, उहाँको नै एकदम माया गरिरहनेछु।
हजुर हजुर, यतिखेर एउटा मिठो गीत सुनाउनु पर्ने बेला भइसकेको छ। तपाईँको सबैभन्दा मन परेको अहिलेसम्मकै चर्चित गीत तपाईँ कुन सुनाउन चाहनुहुन्छ?
हजुर, मैले गाएको गीत आइजाबागी फेसबुकमा रहेको गीत पनि छ र त्यसपछिको एउटा मार्मिक गीत अहिले म सात समुद्र पारी छु, आमाको याद पनि आइरहेको छ र अनि आफ्नो जीवनसाथीको लगायत सबैको आफ्नो जन्मदेशको याद आइरहेको बेला म एउटा गीत गाउन चाहन्छु। बस्या मेरा इजा बाबा बोलको गीत छ, त्यसलाई हल्का गुनगुनाइदिन्छु। बस्या मेरा इजा बाबा मै जानु परदेश, बाँचिरह फर्के आउँलो हो जाली बेटा, बाँचिरह फर्के आउँलो हो जाली बेटा, कैकीले खाखिर पकाउला काजबारका बेला, बुढा तेरा इजा बाबा छाडी गई चेला, बुढा तेरा इजा बाबा छाडी गई चेला।
आदरणीय सर्जक श्रोता, तपाईँ यतिखेर सामुदायिक रेडियो शुक्लाफाटा एफएम 99.4 मेगाहर्ज शुभयात्रा र हाम्रो पात्रो मोबाइल एप्स साथै www.sfm994.org.np मार्फत कार्यक्रम सर्जक र सिर्जना सुनिरहनु भएको छ। आजको बसाइमा सुदूरपश्चिमको बैतडी स्थित सुर्नया गाउँपालिकामा जन्मिएर हाल वैदेशिक रोजगारीको सिलसिलामा सात समुद्र पारी पुग्नुभएका सर्जक एवं देउडा गायक कैलाश साउँद रङ्गीबाँससँगको मिठो भलाकुसारी सुनिरहनु भएको छ। अहिलेलाई भने कार्यक्रममा एउटा मिठो गीत सुनाउनु पर्ने बेला भइसकेको छ। आजका सर्जक अतिथि कैलाश साउँद रङ्गीबाज र गौरी भट्टको युगल आवाजमा सजिएको यो सुमधुर देउडा गीतपछि कार्यक्रम सर्जक र सिर्जनामा आजका अतिथि कैलाश साउँद रङ्गीबाँससँगको बाँकी कुराकानीको साथमा उपस्थित हुने नै छु। कार्यक्रम सर्जक र सिर्जना छोडेर अन्त कतै नजानुहोला। यो मिठो गीतसँगै कार्यक्रम सर्जक र सिर्जनामा पुनः हार्दिक स्वागत छ। तपाईँ यतिखेर सामुदायिक रेडियो शुक्लाफाटा एफएम 99.4 मेगाहर्ज शुभयात्रा र हाम्रो पात्रो मोबाइल एप्स साथै www.sfm994.org.np मार्फत कार्यक्रम सर्जक र सिर्जना सुनिरहनु भएको छ। आदरणीय सर्जक श्रोता, आजको बसाइमा सुदूरपश्चिमको बैतडी स्थित सुर्नया गाउँपालिकामा जन्मिएर हाल वैदेशिक रोजगारीको सिलसिलामा सात समुद्र पारी मलेसिया पुग्नुभएका एकजना देउडा गायक एवं सर्जक कैलाश साउँद रङ्गीबाजको साथमा छु। कार्यक्रम प्रस्तोता म तपाईँकै आफन्त गजेन्द्र अवस्थी गौरव। उहाँसँगकै मिठो भलाकुसारीलाई तपाईँहरूमाझ प्रस्तुत गरिराखेको छु। फेरि कार्यक्रममा आजका अतिथि कैलाश साउँद रङ्गीबाजलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा पुनः स्वागत छ कैलाशजी।
हजुर, धन्यवाद छ तपाईँलाई नै। अनि हाम्रो रेडियो शुक्ला फाटा एफएमबाट प्रसारण भएको कार्यक्रम सर्जक र सिर्जना सुनिरहनुभएका सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्णलाई हार्दिक नमस्कार, धन्यवाद दिन चाहन्छु।
यतिन्जेलसम्म तपाईँसँग मिठा मिठा कुराकानी गऱ्यौँ, मिठो भलाकुसारी गऱ्यौँ, तपाईँको मिठो गीत पनि सुन्यौँ र तपाईँका गीत सङ्गीतका कुरा र तपाईँका व्यक्तिगत कुरा पनि जोड्यौँ कार्यक्रममा। अब दसैँ तिहारको कुरा गर्नुपर्दा, चाडबाडको चाड पर्वको कुरा गर्नुपर्दा नजिकै तिहार पनि आइसकेको छ, दसैँ आइसकेको छ, तिहार आउँदैछ र तिहारमा आफ्ना दिदीबहिनीहरू, आफ्ना इष्टमित्र आफन्तजनलाई कसरी सम्झन चाहनुहुन्छ? परदेशमा आउनु भएको छ, सात समुद्र पारी पुग्नु भएको छ, कस्तो लागिरहेछ मनमा चाडपर्वको बेला तपाईँलाई?
हजुर, अब सबैलाई परदेशी न कहाँ रहर हुन्छ र बाध्यता हो यो। अब मलाई पनि त्यस्तै बाध्यता बनायो र म पनि परदेशमा आएँ र त्यस बेला पनि अब यति बेला अब काजबारहरू भनौँ चाडपर्वहरू नजिकै छन्। हामी त्यति बेला पनि मैले नेपालबाट आउँदाखेरि पनि गौरा पर्व सुदूरपश्चिमको महान चाड अथवा पर्वलाई त्यति मनाउन सकिएन, किन नेपालमै थिएँ त्यति बेला पनि म, तैपनि समय परिस्थितिले त्यति राम्रोसँग मनाउन पाएन। र यस्तै बेला पनि अब दसैँको चहल पहल नेपालमा चलिरहेको छ र यो चाडपर्वको बेला साह्रै नै मन दुख्छ, रुन्छ। के गर्ने, परदेशमा भएर पनि आफ्नो देशमा भएका विदेशमा भएका सम्पूर्ण सङ्गीत प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू र सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु यो बडा दसैँको।
हजुर हजुर, हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना छ। शुक्लाफाटा एफएम परिवार र मेरो व्यक्तिगत तर्फबाट तपाईँ अनि तपाईँको सम्पूर्ण आफन्तजनलाई र यतिखेर जति पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका श्रोता सर्जकहरू हाम्रो आवाज सुनिरहनु भएको छ, उहाँहरू सबैलाई विशेष गरी सर्जक र सिर्जनाका नियमित सर्जक श्रोतालाई धेरै धेरै शुभकामना छ। अब भने हामीसँग समय थोरै छ र कार्यक्रमको अन्तिम अन्तिम प्रहरमा आइसकेका छौँ। कैलाशजी, तपाईँ केही गीत सुनाउन चाहनुहुन्छ या के भन्न चाहनुहुन्छ कार्यक्रमको अन्तिम अन्तिम चरणमा?
अब कार्यक्रमको अन्तिममा छु, हामी पनि धेरै समय छैन हामीसँग, त्यही भएर मैले एउटा टुक्का देउडा गीत भर्खरै बजारमा आएको आइज घर आइ परदेशी दाजु बोलको गीत छ, त्यो गीत एक टुक्का गाइदिन्छु। र अनि हाम्रो सुदूरपश्चिम या मध्यपश्चिम या पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका संस्कृतिलाई हामी सबै नेपालीले बचाएर राख्नुपर्छ। हामी एकअर्काको भाषा संस्कृतिको सम्मान गर्नुपर्छ। हामी जहाँ भए नि आखिर नेपालीको पहिचान कसैले पनि झुक्न दिनु हुँदैन, यसलाई विश्वमा फैलाउनुपर्छ भन्ने मेरो हार्दिक अनुरोधका साथ अब आउँदै गरेको हाम्रो माझमा आइरहेको र आउँदै गरेको दसैँ तिहारको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। देश तथा विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजु भाइ दिदी बहिनी इष्टमित्र सबैलाई एकमुष्टमा सम्झिरहेको छु र दसैँ तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ देशको जुनसुकै कुनामा हुनुहुन्छ या विदेशको जुनसुकै कुनामा हुनुहुन्छ, आफ्नो कला संस्कृतिलाई कहिले पनि नबिर्सनुहोला, आफ्नो देशको माया बोकिराख्नुहोला र तपाईँले सोचेका कामहरू पुरा हुन्, सोचेका सपनाहरू पुरा हुन्, दुःख आए पनि छिट्टै नै सुखमा प्रवेश गरोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म कैलाश साउद।
हजुर हजुर, यतिन्जेलसम्म कार्यक्रम सर्जक र सिर्जनालाई आफ्नो कार्यव्यस्तताका बावजुद भएर पनि सुनिरहनुभएका लाखौँ लाख श्रोता र सर्जकलाई जाँदा जाँदै दुई शब्दमा छोटकरीमा तपाईँ के भन्न चाहनुहुन्छ, कसरी सम्झिन चाहनुहुन्छ हाम्रा श्रोतालाई?
सर्वप्रथम त तपाईँ कार्यक्रम सञ्चालक हुनुहुन्छ, प्रस्तोता हुनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यो सासुमुद्रा पारी मलेसियाको एक सानो ठाउँमा भेट्दा मलाई एउटा प्रस्तुत हुने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अनि यसै गरी रेडियो शुक्ला फाटालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रा फेसबुक मित्रहरूलाई पनि एकदमै सम्झेको छु भन्न चाहन्छु र आगामी दिनहरूमा पनि यसरी नै भेटघाट गर्नेछु। र मेरा एल्बमहरू बजारमा आइसकेका छन् 7वटा, सुनेर साथ दिनुहोला, माया गर्नुहोला भन्न चाहन्छु। सबै साङ्गीतिक क्षेत्रतिरको सबैलाई ध्यान आकर्षण गराउन चाहन्छु। सबैलाई एकदमै धन्यवाद पनि दिन चाहन्छु।
हट्यो सारा हिलो मैलो हरायो पानीको वर्षा, हट्यो सारा हिलो मैलो हरायो पानीको वर्षा, भवानीको भयो पूजा चल्यो आनन्दको वर्षा। जता जाउँ उतै भन्छन् दसैँ आयो दसैँ आयो, यही आनन्द चर्चाले सबै सङ्कष्ट बिर्सायो। जता जाउँ उतै भन्छन् दसैँ आयो दसैँ आयो, यही आनन्द चर्चाले सबै सङ्कष्ट बिर्सायो।
आदरणीय सर्जक श्रोता, आजका अतिथि सर्जक कैलाश साउँद रङ्गीबाजसँगको मिठो भलाकुसारी र उहाँका मिठा मिठा गीत सङ्गीतसँगै आजका लागि कार्यक्रम सर्जक र सिर्जनाको निर्धारित समय सकिसकेको छ। उहाँसँगको मिठो भलाकुसारी तपाईँलाई सुनाउने मन हुँदा हुँदै पनि आजलाई यत्तिकैमा विश्राम दिनुपर्ने भयो। कार्यक्रम सम्बन्धी तपाईँको सुझाव, सल्लाह र प्रतिक्रिया भए fmshuklaphata@gmail.com अर्थात् awasthigajendra34@gmail.com मा पनि पठाउन सक्नुहुनेछ, अर्थात् मेरो फेसबुक मेसेन्जरमा पनि पठाउन सक्नुहुनेछ। हवस् त, यतिन्जेलसम्म कार्यक्रम सुनिदिनु भएकोमा तपाईँलाई धन्यवाद र धन्यवाद आजका सर्जक अतिथि कैलाश साउँद रङ्गीबाजलाई र विशेष धन्यवाद मेरो आवाजलाई तपाईँसम्म पुर्याउन सहयोग गर्नुहुने प्रविधि संयोजनतर्फका मित्रलाई भन्दै पुनः दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजका सर्जक अतिथि कैलाश साउँद रङ्गीबाजको मिठो स्वरमा सजिएको एउटा देउडा भाका तपाईँहरूमा छोड्दै आजको बसाइबाट कार्यक्रम प्रस्तोता म तपाईँकै आफन्त गजेन्द्र अवस्थी गौरव पनि एक सातासम्मको लागि ओझेल हुन्छु। स्वस्थ रहनुहोला, सुखी रहनुहोला, खुसी रहनुहोला, शुक्लाफाटा एफएम सुन्दै गर्नुहोला। नमस्ते, शुभरात्रि।